नेपाल भन्ने बित्तिकै नेपालको परिचय हैन, एक त प्राकृतिक विविधतापूर्ण छ, ऐतिहासिक सम्पदाहरूले, महत्त्वपूर्ण सम्पदाहरूले भरिपूर्ण छ, विश्व सम्पदामा सूचीकृत भएका अनेक सम्पदाहरू छन्, प्राकृतिकदेखि भौगोलिकसम्म, जातिदेखि भाषासम्म, धर्मदेखि थुप्रै खालका विविधता छ हामीसँग।
हो। हो।
हामी असाध्यै धनी छौँ हैन, तर हामी एकदमै गरिब छौँ, असाध्यै समस्यामा छौँ, असाध्यै निराशामा छौँ, असाध्यै दुःखमा छौँ भन्ने कुरा पनि एउटा तथ्याङ्कले देखाउँछ कि नेपालको रोजगारीको सबैभन्दा महत्त्वपूर्ण आधार भनेको नेपाल होइन, नेपाल बाहेकका अरू मुलुकहरू हुन् हैन।
हो।
यो अवस्था वर्षौँदेखि दशकौँदेखि विद्यमान छ। लाखौँ नेपाली युवाहरू, लाखौँ नेपाली नागरिकहरू चाहिँ रोजगारीकै लागि, श्रमकै लागि, केही कमाउनको लागि र परिवार पाल्नकै लागि चाहिँ विदेशिनुपर्ने यो बाध्यता या रहर वर्षौँदेखि हाम्रो सामु छ। यही प्रसङ्गसँग जोडिएको एउटा प्रसङ्ग छ। रोजगारीको लागि विदेशिनेको सङ्ख्या चाहिँ गत आर्थिक वर्षको तुलनामा भर्खरै सकिएको आर्थिक वर्षमा चाहिँ 3.88% घटेको तथ्याङ्क आएको छ। तर यो तथ्याङ्क नेपालभित्रै रोजगारीको अवसर सिर्जना हुनुले या नेपालभित्रै असाध्यै राम्रो आर्थिक अवस्था बन्नुले घटेको तथ्याङ्क भने पक्कै होइन।
होइन।
अरू थुप्रै कारणहरूले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या चाहिँ घटेको देखिएको छ। प्रिया।
हो मातृका, फरेन इम्प्लोइमेन्ट डिभिजनको अनुसार 741,297 नेपाली वर्कर्सहरू फरेन इम्प्लोइमेन्टलाई जानुभएको छ, जुन कम्पेरिटिभली हेर्ने हो भने चाहिँ लास्ट फिस्कल इयरभन्दा चाहिँ 3.8%ले चाहिँ लेस छ, जसमा चाहिँ यसको कारणहरू हामीले भर्खरै भने जस्तो धेरै कारणहरू हुन्छ। तर यो नम्बरको स्ट्याटसकै कुरा गर्ने हो भने जसमा चाहिँ 3,53,000 पिपलहरू चाहिँ हेर्ने हो भने म्यान पावरबाट चाहिँ नयाँ पर्मिट लिएर, त्यस्तै गरेर 95,038 पिपल जो चाहिँ पर्सनल एक्सेसको बेसिसबाट चाहिँ युज गरेर चाहिँ विदेश वैदेशिक रोजगारलाई गइरहेको छ भने, जसमा चाहिँ ओन्ली 281,000 चाहिँ जो चाहिँ वर्क अब्रोड र renew their work for annual leave, जुन एनुअल लिभमा आउनुभएको रिन्यू गरेको छ भनेर त्यो नम्बर्सहरू यो दिएको छ, जुन चाहिँ department of foreign employment डिभिजनले पनि यो तथ्याङ्क दिनुभएको छ। तर यो तथ्याङ्क आइराख्दाखेरि नम्बर घटिराख्दा भन्दा मातृका त्यो पनि एकदमै चर्चाको विषय हुन्छ कि यो घट्यो किन, यो घट्नुको कारण के के छ, यसको आधारहरू के के छ भन्ने पनि यसमा पनि हामी चर्चा गरौँ।
एकदमै। अब यसमा चाहिँ केही मुलुकहरूले नेपाली श्रमिकहरूलाई प्रतिबन्ध लगाएका छन्, केही महिनादेखि आउनको लागि रोक लगाएका छन्, जस्तो मलेसिया होइन, मलेसियाले 2 महिनादेखि रोकेको अवस्था छ।
हो। हो,
मलेसिया र कतारले श्रमिक लैजान कटौती गरेको अवस्था छ थुप्रै कारणहरूले होइन।
किनकि कतारको त एउटा ठुलो रिजन नै वर्ल्ड कप पछिको जुन रिक्वायरमेन्ट पनि थियो लेबरको लागि त्यो पनि घटेर गयो, जसमा चाहिँ सबसे धेरै लेबर गइरहेको देश भनेको इन्डिया, नेपाल, बङ्गलादेश जस्तो देशहरू रहेको थियो।
हो, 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 हो,
तर त्यसमा कतारको जब वर्ल्ड कप सक्यो, वर्ल्ड कप सकिसकेपछि कतारले माग्ने लेबरको युज पनि जुन छ त्यसमा पनि घटेको कारणले गर्दा कतार पनि यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ नेपाललाई चाहिँ एज हामीले चाहिँ जुन फरेन इम्प्लोइमेन्टको कुरा गरेको छौँ त्यसको दर पनि यो कारणले पनि घटिरहेको छ।
एकदमै। अघिल्लो आर्थिक वर्षमा चाहिँ 7,71,000 नेपाली श्रमिक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए भनेदेखि चालु आर्थिक वर्ष जुन भर्खरै सकिएको छ त्यसमा चाहिँ 29,930 जना घटेर 7,41,297 जना नेपाली वैधानिक बाटोबाट श्रम स्वीकृति लिएर श्रमको लागि विदेश गएको तथ्याङ्क छ।
हो।
अब यसमा चाहिँ कस्तो छ भनेदेखि यो सङ्ख्या घट्नुमा मैले देखेको दुई चारवटा कुरा चाहिँ जस्तो विदेश जाने कुरा पनि कहाँ सहज छ र होइन, खाडी राष्ट्रै जानलाई भनौँ न तुलनात्मक रूपमा युरोप अमेरिकाभन्दा अलिकति कमजोर मानिएका राष्ट्रहरूमा जानकै लागि पनि नेपालीहरूले महिनौसम्म कुर्नुपर्ने अवस्था छ।
हो। हो।
महिनौसम्म कुरिसकेर मोटो रकम चाहिँ बुझाइसकेर पनि भिजा नलागेर त्यो रकम फसेका नागरिकहरूको सङ्ख्या यहाँ अझै पनि दसौँ हजार छ होइन।
हो।
त्यसतर्फ ध्यान कसले दिने होइन। अर्को कुरा चाहिँ चर्को लागत छ विदेश जानलाई। युरोपतिरको रोजगारी त खुलेको छ अहिले, पहिलाको तुलनामा युरोपका विभिन्न मुलुकहरूमा चाहिँ रोजगारी असाध्यै राम्रोसँग खुलेको छ, तर चर्को लागत छ।
हो।
सरकारले त्यसतर्फ असाध्यै कम लागतमा लाने नीति बनाए पनि नीति कार्यान्वयनको अवस्था असाध्यै अव्यवस्थित छ, कमजोर छ।
एकदमै महँगो। हो।
त्यसकारण दसौँ लाख खर्च गरेर विदेश जाने त्यो अभिलाषामा महिनौसम्म पर्खेर विदेश जान नपाएर त्यो दसौँ लाख रुपियाँ फसाएर बसेका नेपाली युवाहरूको सङ्ख्या दसौँ हजार छ नेपालमा होइन।
हो मातृका।
अर्को कुरा चाहिँ भिजै आउँदैन होइन, कुरो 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 भिजा आउँदैन, यो यही कारण भयो। अर्को कुरा गैरकानुनी ढङ्गले जाने नेपालीहरूको सङ्ख्या पनि त सयौँ छ।
हो।
हरेक दिन जस्तो चाहिँ दर्जनौँ नेपालीहरू गैरकानुनी बाटोबाट युरोप अमेरिकाका विभिन्न मुलुकहरूमा पुग्ने गरेका छन्। त्यो तथ्याङ्क यसमा आउँदैन, यसमा समेटिँदैन।
हो।
अर्को कुरा भिजिट भिसामा नेपालीहरू जान्छन् भनिन्छ, तर नेपालीहरू घुम्नकै लागि जान्छन् त होइन।
हो।
रोजगारी पाउने, श्रम गर्न पाउने, पैसा कमाउन पाउने त्यो असाध्यै भनौँ न निर्दोष अभिलाषा बोकेर नेपाली युवाहरू चाहिँ विदेश जान्छन्, घुम्नको लागि जाने बहानामा उहाँ पुगेर श्रम खोज्छन् भन्दाखेरि त्यो पनि वैदेशिक रोजगारीको लागि गएकोमा तथ्याङ्कमा सायद आउँदैन।
कन्भर्जनको कुरा। हो।
भन्दाखेरि यो विभिन्न खालका लुप होलहरू, विभिन्न खालका चाहिँ विद्यमान अवस्थाहरू छन् क्या, त्यो अवस्थातर्फ ध्यान दिने हो भनेदेखि चाहिँ यो तथ्याङ्क यो मात्रै हो कि होइन पूर्णता भन्ने कुरा देखिन्छ।
हो। हो मातृका, र यो भनिराख्दाखेरि यो चिन्ताको विषय पनि हुन्छ। वैदेशिक रोजगारको जब पनि हामी कुरा गरिरहेको हुन्छौँ, देश यसले नै धानिरहेको छ। देशको आर्थिक अवस्था कस्तो, रेमिटान्स नै हो र देशको अवस्था कसरी विकसित हुन सक्छ सक्दैन रेमिटान्सले नै निर्धारित गरिरहेको कुरा हुन्छ।
हो, रेमिट्यान्स नै हो होइन?
यो घटिराख्दोको क्रममा यसमा सबै इन्टरनेसनल फोर्सेस भनेपछि मलेसिया, कतार जस्तो एकदमै नेपालको लागि चाहिँ हाइली नेपालीहरू चाहिँ फरेन इम्प्लोइमेन्टमा जुन जाने देश छ मलेसिया, कतार जस्तो, यहाँको रिक्वायरमेन्ट नै कम हुन साथ पनि यो नम्बर जुन घटेको छ यसमा चाहिँ डिरेक्ट इम्प्याक्ट पनि देखिरहेको छ। हामीले कुरा गरिरहेको अरू पनि कुनै धेरै देशहरू छन् जहाँ कतै महँगी छ, कतै गइसकेपछि हामी फरेन टुरिस्ट भिजामा जान्छौँ, त्यसलाई कन्भर्ट गरिरहेको हुन्छौँ, कति ठाउँमा हामी लुकी पनि रहेको हुन्छौँ।
हो
त्यस्तो अवस्थाहरू पनि भइराख्दाखेरि चाहिँ धेरैजना श्रमकै लागि हामी गइरहेको हुन्छ।
हो
हुँदाहुँदा अहिलेको यस्तो ट्रेन्ड भइसक्यो कि जस्तै अस्ट्रेलियाले आफ्नो भिजाजहरू एकदमै स्ट्रिक्ट बनायो, किनकि स्टुडेन्ट भिजाको कन्भर्जन पनि त्यसरी नै वर्किङमा सिफ्ट हुन थाल्यो, स्किलमा जान थाल्यो।
हो, एकदमै
त्यस्तै गरेर टुरिस्टहरू गएर पनि त्यसलाई पनि भिजा कन्भर्ट गरिदिएको कारणले गर्दाखेरि आफ्नो देशमा पनि सबैजनाले भिजाको रुल्सहरू पनि यति स्ट्रिक्ट बनाएको भएर पनि नेपालले कुनै पनि प्रकार कुनै पनि देशमा गइराख्दाखेरि चाहिँ भिजा रुल एकदमै स्ट्रिक्ट पनि भएको कारणले नेपालीहरूले चाहिँ हामीले चाहिँ भिजाको क्रेडिबिलिटी पाउनको लागि जुन पासपोर्ट बढाउने क्रेडिबिलिटीहरू हुन्छ त्यसले गर्दा पनि भिजा रिजेक्सनहरू पनि बढ्दो क्रममा रहिरहेको छ र मातृका नेपालकै कारणले गर्दाखेरि नै यसको चाहिँ कतै न कतै चाहिँ हामीलाई चाहिँ रिफ्लेक्ट भइरहेको छ, जसको कारणले गर्दा चाहिँ वैदेशिक रोजगारमा जाने सङ्ख्या त घटेको छ, तर यो घटिसकेपछि अब देशमा सिर्जना कसरी गराउने, कसरी इस्टाब्लिस गर्ने इम्प्लोइमेन्ट रोजगार जस्तो कुरालाई हामीले कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा नि अब यो चर्चाको कुरा पनि हुन्छ।
एकदमै हो, एकदमै एकदमै देशभित्र रोजगारीको वातावरण सिर्जना गर्नु सबैभन्दा उत्तम र दिगो एउटा समाधानको उपाय त हो। तर त्यसको लागि आज सुरु गरियो भनेदेखि पनि त्यसको नतिजा आउनको लागि दशौँ वर्ष लाग्छ।
हो हो
तर हामीले सुरु नै गरेका छैनौँ भन्दाखेरि अझै दशौँ वर्षसम्म चाहिँ नेपालीहरू श्रमकै लागि, रोजगारीकै लागि देश छोड्नुपर्ने बाध्यता हाम्रै सामु छ। यो खुलाउनु पर्ने, लुकाउनु पर्ने कुरै छैन होइन।
हो
र त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। हरेक सरकारले ध्यान दिन्छु त भन्छ, तर ध्यान दिएको पाइँदैन। अहिले नयाँ सरकार छ, भर्खरै एक दुई दिन अगाडिदेखि नयाँ सरकार गठन भएको छ। सरकारको प्राथमिकता प्रधानमन्त्रीज्यूले भनेको अभिव्यक्तिलाई सापट लिने हो भनेदेखि देशको समृद्धि, जनताको माग र आवश्यकतालाई पुरा गर्नु नै सरकारको पहिलो प्राथमिकता हो, बन्नुपर्छ।
पक्कै नै
हामी त्यसमा अडिग भएर काम गर्नेछौँ भन्नुभएको छ। अब यो वैदेशिक रोजगारीको कुरा गर्ने हो भनेदेखि श्रम रोजगार मन्त्री पनि नयाँ हुनुहुन्छ। अब विदेशी मुलुकहरूसँगको सम्बन्धलाई असाध्यै सुमधुर बनाउनको लागि, व्यवस्थित बनाउनको लागि परराष्ट्र मन्त्रालयले भूमिका खेल्नुपर्छ। परराष्ट्र मन्त्री नयाँ हुनुहुन्छ, देश विदेश जानेको परराष्ट्र मन्त्री हुनुहुन्छ होइन।
हो,
हुन त उहाँमाथि पनि थुप्रै प्रश्नहरू छन्, तर त्यो प्रश्नहरूबाट माथि उठेर होइन, साँच्चै हिजो पनि हामीले भनेका थियौँ नि, यो अन्तिम मौका हो भनेर काम गर्नु पर्यो क्या।
एक्सन ओरिएन्टेड
हरेकले एक्सन ओरिएन्टेड, रिजल्ट ओरिएन्टेड भएर काम गर्न सक्यो भनेदेखि पक्कै यो सङ्ख्या घटबढ जे भए पनि देशभित्र पनि वातावरण छ। आफ्नो स्वइच्छाले देशको अवसर छोडेर विदेश जान त पाइयो नि होइन, अन्तर्राष्ट्रिय कानुनले दिएको छ, जुनसुकै देशको नागरिक जुनसुकै देशमा गएर श्रम गर्न पाउँछ।
हो।
त्यो अवस्था बनोस् न, स्वस्फूर्त रूपमा जाने अवस्था बनोस् न कि बाध्यता बस क्या।